दर्शकवृन्द नमस्कार। एबीसी चेकको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको कामको प्रारम्भिक रफ्तार हेर्दा यसो लाग्छ, यही वेग साँच्चै 5 वर्षसम्म रहने हो भने अर्को 5 वर्ष रास्वपाको सरकार बनाउन कसैले पनि रोक्ने छैन। गृहमन्त्री सुधन गुरुङ गुड मर्निङ भन्दै स्ट्याटस लेख्यो कि बुझ्नुहोस् कोही न कोही पक्राउ पर्दैछ। राजनैतिक र प्रशासनिक क्षेत्रका व्यक्तिलाई पक्राउको सिलसिला हेर्ने हो भने अझै रोकिने छनक देखिएको छैन। एमालेका 3 र कङ्ग्रेसका 2 जना पक्राउ परिसके। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल पनि पक्राउ परिसके। नेकपाका नेताहरू पनि पक्राउ पर्ने सूचीमा रहेको चर्चा छ। 4 पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेकै छ। कुनै सरकारले छुन नसकेका सबैका साझा व्यापारी आवरणका बिचौलिया दीपक भट्टलाई पनि यही सरकारले विदेश घुम्न नपाउने गरी कालो सूचीमा राखिदिएको छ। सरकार यस्ता काममा मात्र सीमित छैन, शासकीय सुधारका कामलाई पनि तीव्रता दिइरहेको छ। 100 कार्यसूची नै सार्वजनिक गरेर सुधारका काम र केही नतिजा पनि देखाइरहेको छ। यसलाई रास्वपाको सन्तुलित कदमका रूपमा पनि लिन सकिन्छ। बालेनले अहिले सबै सांसदहरूसँग छलफल गरिरहेका छन्, उनीहरूका क्षेत्रको समस्या सुनिरहेका छन्, तथ्याङ्क लिइरहेका छन्। यो आफैमा अर्को सकारात्मक अभ्यास हो। यसबाट के आशा गर्न सकिन्छ भने विगतमा 3 शीर्ष नेताले जसरी आफ्नो क्षेत्रमा मात्र योजना पारे भन्ने हुन्थ्यो, त्यसबाट मुक्ति पाउन सकिने अपेक्षासम्म गर्न सकिन्छ। मन्त्रालय बलियो बनाउन हरेक मन्त्रालय पछि 5 विज्ञ सांसद राखेर कार्य सम्पादनमा सहयोग गर्नेदेखि प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयलाई बलियो बनाउने सम्मका योजना पनि यो सरकारका छन्। अहिले बालेनले वा उनी नेतृत्वको सरकारले जे जति काम गरिरहेको छ त्यसको महत्त्वपूर्ण हिस्सेदार हो राष्ट्रिय स्वतन्त्र पार्टी। बालेन सफल भयो भने पहिले उनी सफल हुन्छन्, त्यसपछि रास्वपा सफल हुनेछ। तर बालेन कथम असफल भइहाले भने त्यसको नतिजा बराबर भोग्नुपर्नेछ रास्वपा र बालेन दुवैले। भलै जनमतले थिचेको छ, काम गर्ने हुटुटी छ, युवा जोस छ, सबैको सम्मिश्रण भएरै होला, केही राम्रै छनक पनि देखाइसकेकाले धेरै शङ्का गर्नुपर्ने ठाउँ त छैन, तर झकझकै रहनु चाहिँ पर्छ। बालेनले शपथ खाइरहँदा उनको चर्चा त स्वाभाविक रूपमा थियो नै, त्योभन्दा बढी सान्त्वना र चर्चा रवि लामिछानेप्रति थियो। इतिहासकै सबैभन्दा बढी त्यागी नेताको प्रतिमूर्तिलाई उनलाई बनाइयो। हुन त बालेनले सरकार चलाइरहेका छन्, उनी पार्टीकै काममा नेताहरूको संवादमा छन् रवि लामिछाने। मन्त्री परिषद गठनका सन्दर्भमा पनि रविले ठुलै त्याग गरे र बालेनले भने अनुसारकै टिम बनाइदिए। अहिले सरकारले गरिरहेका काममा पार्टीको भूमिका कति वा सरकार बालेनले मात्र चलाइरहेका छन् कि रास्वपाको पनि भूमिका छ? मन्त्री छान्न बालेनलाई स्वतन्त्र छाडिएपछि संसदीय गतिविधि र त्यहाँ हुने जिम्मेवारीका सवालमा रविलाई स्वतन्त्र छाड्ने गरी सहमति भएको भनिएको थियो। त्यो कार्यान्वयन होला कि नहोला? यदि भएन भने के होला? रास्वपाभित्रको उकुसमुकुस के हो? आजको एबीसी चेकमा हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। सुरुवात गरौँ रवि र बालेनको शक्ति सन्तुलन र रास्वपाभित्रको उकुसमुकुसबाटै। दुई अनुहारलाई सम्झौँ त, एकातर्फ शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेल र अर्कोतर्फ मनिष झा। पूर्व बाचा अनुसार काम भएको भए अहिले मनिष सञ्चारसहित सरकारको प्रवक्ता बन्दथे। सस्मितको विषय विज्ञतामा धेरै प्रश्न छैन, तर सरकारका निर्णय सार्वजनिक गर्ने क्रममा कता कता रास्वपाको प्रवक्ताको हैसियतमा प्रकट हुने मनिष झाको वाकपटुता मिस भइरहेको छ। यसैगरी यदि चर्चा अनुसार हुने हो भने अहिले सुधन गुरुङको ठाउँमा जीपी अर्याल मन्त्री बनेका हुन्थे। यसो हुँदा सायद यति चाँडै ठुला नेता पक्राउ पर्दैन थिए होला भन्ने छ, तर प्रश्न उठ्ने काम सम्भवतः उनको हातबाट कम हुन्थ्यो कि भन्ने अर्को पक्ष पनि छ। मैले यसरी किन तुलना गरिरहेको छु भने रास्वपाबाट सुरुमा जो जो मन्त्री हुने चर्चामा थिए ती हुन पाएनन्। सुरुवातदेखि नै त्याग गर्दै पार्टी सभापति चाहिए पनि दिइदिन्छु तर देश चाहिँ बन्नु पर्यो भन्दै आएका रवि लामिछानेले मन्त्री परिषदमा 7-7 को प्रारम्भिक भागबण्डाको खाकालाई पनि त्याग गरिदिँदा बालेन पक्षकै 10 जना मन्त्री बने। यसो हुँदा पहिल्यै वचन दिइएका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्नु बाहेक कोही पनि मन्त्री बन्न पाएनन्। अन्तरिम सरकार छोडेर रास्वपाबाटै चुनाव लडेका जगदीश खरेलदेखि रास्वपाकै समर्थनले जितेका महावीर पुनसम्म मन्त्री बन्न पाएनन्। भलै बालेनले आफ्नो टिम आफूले रुचाए अनुसार चलाउन त पाएका छन्, यसलाई पनि ठिकै मानौँ, तर कतै पार्टीसँग सरकारको समन्वय कम भएको हो कि भन्ने दरिलो उदाहरण बनेको छ असीम शाहलाई संविधान संशोधनको कार्यदलको संयोजक बनाउने मन्त्री परिषदको निर्णयले। यस्ता महत्त्वपूर्ण निर्णय लिनु पूर्व पार्टीभित्र छलफल हुनुलाई राम्रो मानिन्छ, तर रविले उनको संयोजकत्वमा कार्यदल बनेको खबर मिडियाबाट मात्र थाहा पाए। न उनी विषयविज्ञ हुन्, न यसबारे कुनै काम गरेको अनुभव छ।
जान्नेलाई छान्ने पार्टीले किन असीम शाहलाई संविधान संशोधन जस्तो गम्भीर विषयको जिम्मेवारी दियो होला भन्ने प्रश्न छ। त्योभन्दा पनि ठुलो कुरा रवि लामिछानेसँग किन छलफल भएन होला भन्ने अर्को प्रश्न छ। रवि स्वयं पार्टीमा छलफल नगरेकोमा रुष्ट छन्। उसो त उनको नियुक्ति पछाडिका केही रोमाञ्चक घटनाक्रम पनि छन्। उनले कुनै समय राजतन्त्रप्रति झुकाव राखेका रहेछन् र भनेका रहेछन्, राजा आऊ देश बचाऊ भन्दै। राजा बिग्रिएरै राजतन्त्र सकिए पनि सच्चिने मौका दलहरूलाई नभई राजालाई दिनुपर्ने भनेका रहेछन्, जति बेला उनी रास्वपाको सांसद बनिसकेका चाहिँ थिएनन्। हुन पनि गत चुनावमा डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई बीपी कोइरालासँग तुलना गरेर झन्डै आलोचनाबाट जोगिनु परेको थियो। अहिले बालेनलाई पनि भावभङ्गीदेखि लवाई खवाईसम्म राजा वीरेन्द्रसँग दाँच्ने गरिएको रहेछ। त्यसमाथि बालेनको शपथ पनि शपथ ग्रहणभन्दा बढी राज्याभिषेक जस्तो देखिएको थियो। यिनै यिनै कारण अब संविधान संशोधनका क्रममा सुधारको बाटो कतातर्फ हो भन्ने लगभग एक तहसम्म स्पष्ट भइसकेको बुझाइ पनि आउन थालेको रहेछ।
प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दाखेरि त्यो 108 जना 4 जना कति बटुकहरू अथवा बुद्ध धर्महरू र शङ्ख ध्वनि गरेर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो, त्यसले संविधान संशोधन गरे गरेन। मैले साथसाथै यसमा के जोडेको छु भने तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपतिले हिन्दू गुरु पण्डित आदि इत्यादि राखेर तपाईँले त्यो शपथ ग्रहण गराउन मिल्थ्यो संविधानले? यो संविधानको समाप्ति हो भनेर सुरु गरेको थिएँ नि मैले। त्यसैले एकपछि अर्को हामी जे हेर्दैछौँ र अहिले असीम शाहको संयोजकत्वमा
एउटा कार्यदल
संविधान संशोधनभन्दा संविधान पुनर्लेखनको अवस्था हो।
रवि परे खाटी गणतन्त्रवादी, बालेन देखिए केही फरक फरक जस्तो, कतै कतै समस्या आउने त होइन भन्ने सम्मका प्रश्न पनि। भलै यी प्रश्न नै कतिसम्म परिपक्व हुन् भन्ने प्रश्न उठाउने ठाउँ चाहिँ छँदै नै छ। अब बालेन कार्यपालिका चलाउन पार्टीबाट स्वतन्त्र भएसँगै व्यवस्थापिका अर्थात् संसद चलाउने जिम्मा रविलाई देलान् कि नदेलान्, त्यहाँ पनि कि ल्याङल्याङ गर्ने हुन् भन्ने अर्को महत्त्वपूर्ण विषय छ। किनकि गृहमन्त्री बन्न नपाएका डीपीलाई प्रतिनिधि सभाको सभामुख बनाउने सहमति भएको गाईगुई चलेको छ। भागबण्डाको क्रममा बालेनले मन्त्री छान्न आफूलाई स्वतन्त्र छाड्न र संसदको जिम्मा यसमा सभामुख, उपसभामुखदेखि सचेतक र प्रमुख सचेतक कसलाई बनाउने भन्ने विषयको जिम्मा दिने काम चाहिँ रविलाई स्वतन्त्र छाडिदिने बताएका थिए। अब यसो भयो भने के हुन्छ र भएन भने के हुन्छ त्यो हेरौँ। पार्टीभन्दा फरक रहेर बालेनले सरकार चलाउन खोज्दा पार्टीकै नेता भएकाले पार्टीले महत्त्वपूर्ण जिम्मेवारी लिनुपर्ने विषय हुन्छ। यसो हुँदा मन्त्री परिषदबाट कोही अपरिपक्व काम गर्न खोजे कम्तीमा संसदबाट त रोक्न सकिन्छ भन्ने रविको सोचाइ देखिन्छ। किनकि बालेनलाई सन्तुलनमा राख्ने अन्तिम अस्त्र कि सभामुख हो कि राष्ट्रपति नै। यो भागबण्डाको विषयभन्दा पनि चेक एन्ड ब्यालेन्सको रणनीति हो, जुन रविको भागभन्दा बढी सन्तुलनका सवालमा बालेनका लागि पनि फाइदाजनक नै हो। अर्कोतर्फ बालेन पार्टीमा आइसकेपछि टिकट वितरणदेखि मन्त्री छनौटसम्ममा पार्टीको सङ्गठन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका नेताहरूलाई बाइपास गर्न खोजिएको भन्दै असन्तुष्टिको आगो पार्टीभित्र बिस्तारै बिस्तारै दन्किँदै गएको छ, जुन प्रस्फुटित भएरै तत्काल बाहिर आउन भने सकिरहेको छैन।
यो दुईटा आदरणीय पार्टी सभापति स्वयं, जसलाई चाहिँ पार्टी सिङ्गो पार्टी नेतृत्वले नै चाहिँ बाँडफाँडको जिम्मा दिएको थियो भने अर्को चाहिँ बालेन्द्र शाह, उहाँहरू नै बसेर सबै कुराको छिनोफानो गरेका कारणले गर्दाखेरि चाहिँ एक नेता बालेन्द्र शाहले मात्रै चाहिँ सबै टिम बनायो भन्ने खालको कुरो पनि होइन। हेर्नुहोस् है, ती कुरा थियो। अर्को कुरा के हो भन्दाखेरि स्वयं एक खालको चाहिँ अन्य पार्टीमा भन्दा यहाँ एउटा कुरा फरक के छ भन्नुहुन्छ पनि भनेदेखि तपाईँको त्यागको भावना पनि सँगसँगै छ कि यदि यो सरकार काम गराइमा असफल हो, यसले डेलिभरी दिन सकेन, यसको पर्फर्मेन्स चाहिँ राम्रो भएन भने रास्वपा नेतृत्वसँग, यो मैले कति बोल्न मिल्न नमिल्न, तर पनि म आज तपाईँसँग यति कुरा म भन्दैछु, प्लान बी चाहिँ निष्प्रभावी पनि हुनसक्छ। त्यति ठुलो तपाईँको चाहिँ जिम्मेवारी भारी यो नेपालका बुद्धिजीवीहरू, पत्रकारहरूले झन् बढी प्रश्न गर्नुपर्छ, झन् बढी प्रश्न गर्नुपर्छ। त्यो मात्र होइन, हामीले पार्टीभित्र पनि एउटा हामीले कुराकानी छलफल गर्ने गर्छौँ, हामी पार्टीभित्र पनि एक खालको अब प्रतिपक्षी जस्तो पनि हो। सिधा नागरिक त हामीले हामीलाई प्रश्न गर्छ, हामी ठोकिन्छ नि त्यहाँनिर, हेर्नुहोस् त्यहाँ जवाफ दिनुपर्ने हुन्छ, सङ्गठन बढी ठोकिन्छ नि त वास्तवमा चाहिँ।
पार्टी बढी ठोकिन्छ, सङ्गठन बढी ठोकिन्छ।
त्यो कारणले गर्दा पनि तपाईँको के त भन्नुहुन्छ भन्दाखेरि पार्टी पङ्क्तिका साथीहरूसँग प्रतिपक्षी जस्तो त्यहाँ पनि हामीले औँला ठडाउने यो हुँदैन है, यसो हुनुपर्छ।
संसदीय व्यवस्थामा सरकारमा रहेको पार्टी सरकारका काम कारबाहीभन्दा बाहिर रहन सक्दैन, तर अहिले रवि सरकारको सन्दर्भमा पुरापुर रूपमा निष्क्रिय जस्तै बनेर अरू राजनैतिक संवादहरूलाई अघि बढाइरहेका छन्। मङ्गलबार मात्र उनले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग छुट्टै भेट गरे। सांसद बाहेकले प्रधानमन्त्रीसँग भेट पाउनै अप्ठ्यारो भइरहेको परिस्थितिमा उनीहरूले मधेसका मुद्दा रविसँगै भेटेर राख्नु परेको छ। केही दिनअघि बालेनले आफ्नै गृह जिल्लामा 1000 शैय्याको मेडिकल कलेज बनाउने योजना काटिदिएको भन्दै आलोचना भएको थियो। अर्कोतर्फ मधेसी मूलको नेता प्रधानमन्त्री बनेकाले उनीहरूको अपेक्षा अलिक बढी हुनु अस्वाभाविक पनि होइन। त्यसलाई बालेनसम्म पुर्याइदिने जिम्मा पनि रविले पाएका छन्। अर्थात् उनी बिस्तारै अब राजनैतिक संवादलाई पनि अघि बढाउन थालेका छन्। सरकारले अहिले प्रशासनिक सुधारलाई नै मुख्य केन्द्र बनाइरहेको छ। यस्तो अवस्थामा केन्द्रमा पर्छ कर्मचारी प्रशासन। अहिले कर्मचारीहरू यति सक्रिय भएका रहेछन् कि खाना र खाजाको नाममा बिताउने समय समेत बरु कार्यकक्षमै बस्ने तर घाम तापेर बस्ने, कार्यालय समयमै घुम्न जाने जस्ता प्रवृत्तिमा चाहिँ कमी आएको रहेछ। कर्मचारी आफै सतर्क बनेका रहेछन्। सरकार बन्ने बित्तिकै प्रमुख प्रशासकीय अधिकृत विहीन रहेका स्थानीय तहमा 63 उपसचिवको सरुवा गरियो। त्यस लगत्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 30 जना उपसचिवको सरुवा गरेका छन्। तर यहाँ राम्रो चाहिँ के भएको रहेछ भने कार्य सम्पादन, मूल्याङ्कन, अनुभव र क्षमता, शैक्षिक योग्यता, इमान्दारी र अनुशासन तथा सम्बन्धित क्षेत्रमा काम गर्ने क्षमता अर्थात् मेरिटका आधारमा उनीहरूको कार्यविभाजन भएको रहेछ। यो सँगसँगै कर्मचारीका सङ्गठन खारेज गर्ने लगायतका जो निर्णयहरू सरकारले गरिरहेको छ, यो निर्णय चाहिँ कता कता उनीहरूको पक्षमा देखिएको छैन, अर्थात् त्यसबाट कर्मचारीहरू केही रुष्ट भएको जस्तो देखिएको छ। अब यो विषय कहाँ चाहिँ प्रस्फुटित होला भन्ने अर्को चासो छ। कर्मचारीहरूको तलब नबढी महँगी भत्तामा मात्र सीमित पारेको 3 वर्ष भएको छ। आगामी आर्थिक वर्षमा नयाँ सरकारले पनि तलब नबढाए केही बखेडा कर्मचारीहरूले झिक्न सक्ने जोखिम पनि देखिएको छ।
भने जो मान्छे अहिले भ्रष्ट नेचरको कर्मचारी छ नि, त्यो किन मान्छेको प्रवृत्ति हो होइन, सबै मान्छे असल हुन्छ भन्ने छैन। त्यो भ्रष्टाचार जस्तो गर्न खोज्ने खालको कर्मचारीलाई मन्त्रीले ए यो त गर्न हुँदैन भने उसले आँट गर्दैन, उसले इच्छा राख्यो भने उसले बाटो उधाइदिन्छ। त्यो चाहिँ हो। मन्त्रीलाई फकाएर भ्रष्टाचार हुन्छ चाहिँ म भन्दिनँ, कर्मचारीले मन्त्रीलाई फकाएर भ्रष्टाचार चाहिँ हुँदैन भन्छ। यदि मन्त्री खराब पुग्यो भने कर्मचारीले उसलाई साथ दिन्छ। कार्यक्षमता पनि बढाउनु पर्यो, कामको विषयसँग सम्बन्धित कार्यक्षमता पनि बढ्नु पर्यो, एट the same time उसको इन्टेग्रिटी लेभललाई पनि इम्प्रुभ गर्नु पर्यो, इन्टेग्रिटी अनेस्टीलाई पनि इम्प्रुभ गर्नु, मोरालिटी पनि मोरलको लेभल पनि बढाउ, त्यो दुइटै रूपमा जानुपर्छ। त्यस कारण दुइटै रूपमा अहिले प्रशासन सुधार गर्दाखेरि मैले एउटा क्षमताको दृष्टिकोणले गर्नुपर्छ, एउटा त्यो सदाचारिता डेभलप गर्ने हिसाबले, सदाचारितालाई प्रमोट गर्ने खालको, सदाचारीलाई प्रवर्धन गर्ने खालका हाम्रा सिस्टमहरू, हाम्रा व्यवहारहरूलाई हामीले चाहिँ सुधार गर्नुपर्छ। त्यस कारणले एकतिर मात्र गरेर चाहिँ हुँदैन भन्छु। माइन्डसेटमा पनि हामी जानुपर्छ र सिस्टममा पनि जानुपर्छ। तर कहिले कहिले त्यो माइन्डसेटलाई सिस्टमले पनि इन्फ्लुएन्स गर्छ कि हाम्रो सिस्टमै खराब हो भने माइन्डसेट राम्रो भयो भने काम गर्न सक्दो रहेछ।
अहिले।
अब जाउँ सरकार सञ्चालनका क्रममा देखिएका केही विवाद वा सम्भावित केही समस्याहरूतर्फ। प्रहरीले मङ्गलबार मात्र नेकपा निकट जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमल सेनालाई पक्राउ गर्यो। सादा पोसाकका प्रहरीले उनलाई पक्राउ गरी सरकार विरुद्ध नबोल्न सम्झाएर पठाएका छन्। प्रहरीले आइन्दा सरकार विरोधी कुनै पनि भिडियो नबनाउन कागज गराएको छ। कारण थियो उनले नेपालमा फ्री तिब्बतको नारा लगाउन दिँदा छिमेकी देशसँग सम्बन्धमा कूटनीतिक समस्या आउन सक्ने भनेर बनाएको भिडियो र चीनले नाकाबन्दी गर्यो भन्दै बनाएको अर्को कन्टेन्ट। उनका यी दुवै दाबीमा आंशिक सत्यता छ। फ्री तिब्बतको नारा लागे चीन रिसाउने अहिले मात्र होइन, पहिलेदेखि नै हो। हाम्रा लागि पनि सरकार यसमा संयमित बन्नै पर्छ। नाकाबारे हामीले बुझ्न खोज्दा नाकाबन्दी नै लगाएको दाबी गलत भए पनि केही कन्टेनर कम आउने गरेको र चिनिया पक्षले नेपाल आउने कन्टेनरको चेक जाँचमा चिनिया पक्षले कडाइ गरेको चाहिँ सत्य हो। उनलाई सचेतनाका लागि पक्राउ गरियो, ठिकै छ। तर एकजना युवती अमिषा पराजुली, जो एमाले समर्थक हुन्, उनी केपी शर्मा ओलीको रिहाईको माग गर्दै प्रदर्शनमा आएका बेला उनका ओझिला अभिव्यक्तिलाई काटकुट पारी एमाले पैसा दिएकाले नाराबाजीमा आएको हो भन्ने भ्रामक सामग्री भाइरल बनाइयो। त्यसपछि उनीमाथि यति निम्न स्तरका गालीगलौज गरिएका छन् कि त्यो म आम सञ्चारबाट उच्चारण पनि गर्न सक्दिनँ र तपाईँहरू पनि त्यो परिवारसँग बसेर पढ्न हेर्न सक्नुहुन्न। एक हिसाबले उनी सोसल मिडिया ह्यारेसमेन्टमा परिरहेकी छिन् रास्वपा र बालेन समर्थकका कारण।
तर भिडियो बनाएकै कारण कसैलाई धम्क्याएर पठाउन लगाउने सरकारले फरक राजनीतिक आस्था राखेकै कारण कुनै युवतीमाथि हदैसम्मको मानसिक टर्चर भइरहँदा चुपचाप छ। यो विषय व्यवहार अहिले आलोचनामा पनि परेको छ। अर्को केही नेताहरूको पक्राउका सन्दर्भमा सरकारको वाहवाहीसँगै केही प्रक्रियागत कमी कमजोरी पनि सतहमा आएका छन्। सबैभन्दा पहिले त केपी शर्मा ओली र रमेश लेखकको पक्राउकै सवालमा प्रश्न उठे। जरुरी पक्राउ पुर्जी कस्तो अवस्थामा जारी गर्ने भन्ने विषय अदालतले निर्क्योल गर्नेछ नै, उनले जवाब मागिसकेको छ। तर जे होस् प्रश्न उठ्यो। विरोध गर्नकै लागि प्रश्न उठाइने भए त दीपक खड्काको पक्राउमा पनि प्रश्न उठ्थ्यो होला, तर उठेन। किन त भन्दा प्रक्रियामा समस्या थिएन, प्रश्न उठेन। सरकारका हतारका निर्णयले विधिको शासनमा कतै प्रश्न त उठिरहेको छैन।
अहिले जुन जाँच विभागको प्रतिवेदन हो नि, त्यो एउटा मात्र जाहेरी मात्रै हो, जाहेरी दरखास्त मात्रै हो त्यो।
जाँचबुझ आयोगको प्रतिवेदन।
अरू मुद्दामा पनि जाहेरी दरखास्त नि त्यो दरखास्त दिनेवालाले धेरै कुरो लेखेको हुन्छ, चाहिने नचाहिने कुरो लेखेको हुन्छ, अनि त्यसलाई त्यो उसलाई बोलाएर त्यसमा प्रश्न पारिन्छ। नपारे पनि के भने त्यो सबै कुरो प्रहरीले वास्ता गर्दैन। ज्यान मार्यो भन्यो भने नि पोस्टमार्टम गर्न पठाउने हो, अनि घटनास्थलमा गएर मुचुल गरेर त्यहाँ चाहिँ स्निफर डग कुकुर लिएर जाने हो, रगतको चाहिँ ल्याएर जचाउने हो, अरू त्यहाँ कुनै वास्तै गरिँदैन। त्यसपछि पक्षको बयान गराउने हो, कुनै देख्ने मान्छे छ भने उसले ल्याएर बोलाउने हो, अनि त्यहाँबाट आयु टेस्ट छ भने बुझ्ने हो, अनि त्यहाँबाट अभियोग लगाउने हो। त्यस कारण त्यसमा जेसुकै लेखेको पनि अहिले एकचोटि अपूर्व भनेर हल्ला गरेछन्, त्यो मतलबै हुँदैन थियो। त्यसलाई फर्स्ट इन्फर्मेसन रिपोर्ट मानेर त्यसले जे देखेको कुरो अब प्रहरीले नयाँ सुरु गर्नु पर्यो।
तर कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो जात्रा मन्त्री परिषदले देखायो। मन्त्री परिषदको बैठकलाई नै इङ्गित गरेर फलानु मान्छेलाई पक्राउ गर भन्दै प्रहरीलाई सिधा सिधा आदेश गृहमन्त्रीले दिए। यसैको हो विरोध भएको। विरोध गरिएन भने रास्वपा पनि कङ्ग्रेस र एमाले भन्दा फरक कसरी भयो? हिजो कङ्ग्रेस एमाले पनि प्रहरी सङ्गठनमाथि हस्तक्षेप गरे, अहिले रास्वपाले पनि गर्यो भने फरक चाहिँ हुने छैन। हुन त गृहमन्त्री सुदन गुरुङ दाबी गर्छन् कि मैले प्रहरीलाई कुनै हस्तक्षेप गरेकै छैन।
तपाईँहरू निर्धक्क भएर आफ्नो ड्युटी निभाउनु होला, कसैको प्रेसर फिल नगर्नुहोस्। I think this is for the first time in the history of Nepal जहाँ तपाईँलाई पोलिटिकल प्रेसर हुँदैन। मैले हाम्रो चिफ साहबलाई पनि कुनै प्रेसर दिएको छुइनँ, मैले कुनै अफिसरलाई प्रेसर दिएको छुइनँ। तपाईँले आफ्नो पालना गर्नुपर्ने कर्तव्य निभाउनु होला मात्रै भनेर हामीले निर्देशन मात्र दिएका छौँ।
ओली र लेखकको सन्दर्भभन्दा बाहेक त्यसपछिका पक्राउ प्रक्रियामा कुनै प्रश्न छैन, ती प्रक्रिया सम्मत नै छन्, यसलाई सकारात्मक नै मानौँ। म यो किन पनि भनिरहेको छु भने सरकारले अदालतमा मुद्दा लैजाँदा सरकार आफै कमजोर पर्ने गरी लैजान हुन्न भन्ने कुरो कम्तीमा सरकारले बुझिदियो भने विरोधीले पनि सरकारको वाहवाही गर्नेवाला छन्। अर्को चुक भएछ उता शिक्षा मन्त्रालयतिर। मन्त्री सस्मित पोखरेलको नियतमा कुनै समस्या थिएन भन्ने अपेक्षा गरौँ, किनभने उनले ब्रिज कोर्स र प्रवेश परीक्षाका कक्षाहरू बन्द गराउने जो निर्णय गरेका थिए। उनले विद्यालय तह र उच्च शिक्षा सबैतिर हुने यस्ता कोर्स तत्काल बन्द गराउन चैत 15 गते निर्देशन नै दिए। तर यो निर्देशन एक दिनमै गायब भइदियो र अर्को निर्देशन आयो, विद्यालय तहको चाहिँ खारेज गरिहाल्नु, उच्च शिक्षाको चाहिँ पर्दैन, कानुन अनुसार चलेकालाई चल्न दिनु नत्र बन्द गर्नु भन्ने निर्णयको भेद खोज्न थालियो ब्रिज कोर्सको बिजनेस गर्ने नेता र उनका साथीभाइहरूसँग जोडेर। सस्मितको उद्देश्यमा सञ्चालक बाधक बनेपछि शिक्षा मन्त्रालयले भाषा नै फेरेर दोस्रो विज्ञप्ति निकालिदियो। हतारमा निर्णय गर्न खोज्दा सामान्य जस्ता देखिने तर गम्भीर विषयमा सरकार चुकिरहेको छ। सार संक्षेपमा भन्नुपर्दा सरकारको अहिलेसम्मको काम कारबाही सकारात्मक नै देखिएको छ, तर महत्त्वपूर्ण छ रास्वपाको शक्ति सन्तुलनको विषय, जुन मैले अघि नै उठाइसकेँ। सरकार र पार्टी बीचको दूरीको विषय। हामीले 2015 सालमा काङ्ग्रेसले पाएको 2/3 होस् या 74 सालमा नेकपाले पाएको झन्डै 2/3, ती सबै आन्तरिक कलहकै कारण निष्प्रभावी भएका छन्। अब रास्वपाको शक्ति सन्तुलन कस्तो हुने त्यो सभामुख चयनका प्रक्रियामा देखिनेछ। पूर्व सहमति अनुसार डीपी सभामुख बने सन्तुलन, नत्र जेन्जी आन्दोलन जस्तै बालेन र सुदनको हाइज्याकमा रास्वपा। हवस् त एबीसी चेकको यो अङ्क यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।